नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मैले 2080 सालमा सोधेको खरिदार पदको प्रथम पत्रको प्रश्नपत्र लिएर आएको छु। यहाँ प्रश्न नम्बर 1 मा हेर्नुहोला, वास्तविक सूचनालाई अर्को सूचनाको ठाउँमा हुबहु उतार गर्नुपर्ने, तर उतार गर्दा चाहिँ केही त्रुटिहरू पाइन्छ हैन, त्यस्तो त्रुटिहरू पत्ता लगाउनुहोस् भनेको छ। अब जस्तै यो वास्तविक सूचना पढ्ने, हामीले पढ्ने हेर्ने, अनि त्यसपछि यो र जुन यो उतार गर्दा पाइएको सूचना छ नि त्यसमा के के मिस्टेक भेटाउनुहुन्छ त हैन, त्यो कुराहरूलाई ख्याल गरेर अप्सनहरूमा दिएको सही विकल्प छनौट गर्ने हो। र यसमा चाहिँ अब हामीले सूचना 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 पढ्ने बेलामा यसमा हेर्नु त विस्मयादिबोधक भन्ने हुन्छ नि, यसलाई यो चिन्हलाई, यसमा चारवटा छ, यसमा तीनवटा छ, यो चारवटा चाहिँ दिएको छ नि त यो हो। यस्ता कुराहरूलाई ख्याल गर्ने। अनि त्यस्तै गरेर यो वाटर सप्लाईको चाहिँ पी एउटा मात्रै लेखेको छ, यहाँ डबल पी हुनुपर्ने हैन। यहाँनिर हेर्नु होला क्यापिटल टी दिनुपर्ने तर स्मल टी दिइरहेको छ नि, जस्तै यहाँनिर क्यापिटल टी छ, यहाँ स्मल छ, यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ। यस अनुसार हामीले अब यो थाहा भइसक्यो नि, तपाईहरुले आइडिया चाहिँ लिनुभयो, तर यो अलिकति स्पष्ट चाहिँ छैन प्रश्न। एकको चाहिँ सही विकल्प भनेको अप्सन ए नै हुन्छ, किनभने पहिलो हरफमा 2, दोस्रो हरफमा 5, तेस्रो हरफमा 4वटा त्रुटिहरू भेटिन्छ। र प्रश्न नम्बर 2 मा हेर्नु होला त, तल दिएको वाक्यमा विद्यालयको नाम के छ भनेर भनेको छ। वाक्य भनेको गणेश माध्यमिक विद्यालयको स्थापना 2030 सालमा भएको थियो भनेर भनेको छ। अब विद्यालयको नाम त हामीले पुरा विद्यालयको नाम भन्नुपर्छ नि। जस्तै तपाईको नाम के हो भन्दाखेरि तपाईको नाम विशाल थापा हो भने तपाईले विशाल मात्रै भएर भनेर भएन कि तपाईले आफ्नो विशाल थापा हो मेरो नाम भनेर भन्नुपर्छ। त्यस्तै यहाँनिर गणेश मात्र दिएको छ, विद्यालयको नाम गणेश मात्र होइन, गणेश माध्यमिक विद्यालय भएपछि पूर्ण रूपमा चाहिँ विद्यालय जनाउँछ। यस कारणले यहाँनिर गणेश मावि छ त्यो पनि होइन, लेख्न त छोटकरीमा लेख्छौँ नि, तर विकल्पहरूमा दिएको उत्कृष्ट एन्सर चाहिँ हामीले खोज्ने हो है, उत्कृष्ट एन्सर चाहिँ खोज्ने हो। जस्तै यहाँनिर गणेश माध्यमिक भनेको छ, माध्यमिक हुनुपर्ने। डीमा हेर्नुभयो भने गणेश माध्यमिक विद्यालय, गणेश माध्यमिक विद्यालय, यस कारणले 2 को option D is correct answer. हामीले हेर्ने भनेको अप्सनहरूमा दिएका विकल्पहरूबाट उत्कृष्ट उत्तर छान्नु एउटा चाहिँ बुद्धिमानी हुन्छ हैन। त्यस्तै प्रश्न नम्बर 3 मा हेर्नु होला। प्रश्न नम्बर 3 मा के भनेको छ हेर्नुहोस् त, दिएको अनुक्रम सिरिजलाई पुरा गर्ने प्रश्न चिन्ह भएको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेको छ। अब यसमा हामीले नम्बरसँग खेल्न जान्नुपर्छ, नम्बरसँग खेल्न जानिएन भने आलु खाइन्छ नि हैन। अब हामीले के गर्ने भन्दा यस्तो नम्बर दिइरहँदाखेरि कसरी बढिरहेको छ है, कसरी बढिरहेको छ, सिरिज भनेकै त्यही नै हो, नम्बर चाहिँ कसरी बढिरहेको छ त्यो कुरालाई ख्याल गर्नुपर्छ है त। यहाँनिर 6 दिएको छ हो कि नै, 6 इन्टु 2 गर्नुभयो भने 6 दुना कति भयो, 12 हुन्छ। तर हामीलाई यहाँनिर 13 दिएको छ, 13 कसरी बनाउने त भन्दा 12मा 1 जोड्नुभयो भने 13 हुन्छ कि हुँदैन, हुन्छ नि। अब यो 13लाई पनि त 2ले गुणान गर्नुहोस्, जुन यो रुल लागिरहेछ यो रुललाई तपाईँले लगातार लगाउँदै लगाउनुपर्छ। 13 दुना कति हुन्छ, 13 दुना 26, 26मा प्लस 2 गर्नुभयो भने कति हुन्छ, 28 हुन्छ, हो कि होइन, हो नि। त्यस्तै 28 इन्टु 2 गर्नुभयो भने कति होला, 28 इन्टु 2 गर्नुभयो भने 56 हुन्छ, 56मा 3 जोड्नुभयो भने यो 59 हुन्छ कि हुँदैन, अवश्य पनि हुन्छ। र त्यो 59 इन्टु 2 गर्नुहोस् र तपाईहरूले 118 पाउनुहुन्छ। अब हामीले यहाँ 1 जोड्यौँ, यहाँ 2 जोड्यौँ, 3 जोड्यौँ, अब प्लस कतिले जोड्नु पर्यो, 4ले जोड्नु पर्यो, कति आउँदा 18मा 4 जोड्दाखेरि 122 होइन त। यस कारणले 3 को सही विकल्प भनेको 122 बी is correct answer हुने भयो। त्यस्तै 4मा हेर्नुहोला, चित्र x को प्रश्न चिन्ह लागेको स्थानमा कुन वैकल्पिक चित्र उपयुक्त हुन्छ भनेको छ। अब हामीले यो चित्र यसरी जुन निर्माण भइरहेको छ जुन तरिकाले हो, यो भाग जसरी बढेको छ नि हो, यसलाई पनि हामीले के गर्न सक्नुपर्छ भन्दा त्यही अनुसार बनाउने कुन चित्र छ त, कुन विकल्पमा छ, यो चित्र चाहिँ बन्ने भयो। त्यसमा जोडियो भने यो बक्सलाई लिएर र यो जुन कुनामा छ यो कुनाबाट हामीले यहाँनिर कुनामा गराउँदाखेरि बी is correct answer है त, बी is correct answer है। हामीले के हेर्ने, यसो पेपरमा के हेर्ने, कुन चाहिँ चित्र मिल्छ त्यो चाहिँ यसो मिल्छ कि मिल्दैन यसरी हेर्ने अनि टक्क मिलाइहाल्ने है त। चित्र हेर्नेमा कुनै प्रब्लम भएन। र पाँचमा हेर्नु होला कुन चाहिँ चित्र अरूभन्दा फरक छ भनेको छ। एकदमै गाह्रो प्रश्न हो यो त, एकदमै गाह्रो प्रश्न, झट्टै आउँदैन क्या, झट्टै आउँदैन नि होइन। अब के गर्ने भन्दाखेरि जुन सर्कल छ यो सर्कल र यो ट्रायङ्गल छ नि, जुन यो ट्रायङ्गल सर्कलदेखि यो ट्रायङ्गल भनेको घडी घुम्ने दिशातिर होइन, क्लकवाइज घुमेको छ कि छैन। त्यस्तै यहाँनिर हेर्नुहोला यो सर्कलदेखि यो ट्रायङ्गल पनि के भइरहेको छ, घडी घुम्ने दिशातिर घुमिरहेछ। यो सर्कलदेखि यो सानो ट्रायङ्गल पनि घडी घुम्ने दिशातिर घुमिरहेको छ। तर यहाँ के भइरहेको छ, सर्कलदेखि एन्टी क्लकवाइज घुमेर ट्रायङ्गल बनिरहेको छ। यस कारणले अरूभन्दा फरक चाहिँ अप्सन बी रहेको छ। प्रश्न नम्बर 6 मा हेर्नुहोला, तलको प्रश्नमा दुईवटा चित्र समूहहरू छन्। चित्र ए र बी बीच एक निश्चित सम्बन्ध रहेको छ। सो सम्बन्धको सूत्र पत्ता लगाउनु र डी को प्रश्न चिन्ह वाट भएको स्थानमा कुन विकल्प चित्र राख्दा ए र बी को सम्बन्ध जस्तै स्थापित हुन्छ भनेर भनेको छ। अब हामीले यो चित्रको मर्म बुझ्नुपर्छ। यो चित्रलाई यो चित्र कसरी कन्भर्ट गरिरहेको छ, कसरी बदलिएको छ भन्ने कुरा थाहा पाउनुपर्छ। आइक्यू पढिरहँदा हामीले वाटर इमेज भन्नुको मतलब पानीमा देखिने आकृति, त्यसपछि लिएर ऐनामा देखिने आकृतिको बारेमा पढिरहेका हौँ। अब यो चाहिँ के गरेको छ भन्दा यो जुन यो चित्र छ यसलाई चाहिँ पानीमा देखिने कस्तो देखिन्छ भनेर यो चित्र यहाँ समावेश गरेको छ। यो र यो रिलेटेड भनेको यो चित्र पानीमा देखिने आकृति चाहिँ यो हो। अब यो चित्र पनि पानीमा कस्तो देखिन्छ भनेर हेर्ने हो र यो चित्र चाहिँ अब तपाईहरुले पानीमा कस्तो देखिन्छ भन्ने कुरा चाहिँ जस्तै यो जे हेर्नु न, जे चाहिँ यहाँनिर गो चाहिँ पानीमा चाहिँ उल्टो देखिरहेको छ भने जे पनि त उल्टो देखिन्छ होला। उल्टो छ कि छैन एमा हेर्नु त, एमा उल्टो छ। अनि त्यसपछि यो जुन चित्र छ यो जुन तलपट्टि छ यो माथिपट्टि जाँदो रहेछ नि, जस्तै यसलाई फर्काउँदाखेरि ठ्याक्कै पल्टाउँदा जस्तै त भयो नि, पल्टाएको जस्तै, तर पानीमा देखिने आकृति है। सो यो पनि तलपट्टि आउने भयो र यहाँनिर हेर्नु होला स्टार, अनि यो तलपट्टि यो माथि फर्केको छ, माथि चाहिँ फर्किँदैन। यस कारणले अप्सन ए नै यसको चाहिँ सही विकल्प हुन्छ। यो चाहिँ पानीमा देखिने आकृति हो है, अलिकति मेहनत गर्नु होला। र साथमा हेर्नु होला निम्न मितिको फाइलहरू सुरु मितिदेखि क्रम अर्डर अनुसार मिलाउनुहोस्, उपयुक्त विकल्प खोज्नुहोस् भनेको छ। यसमा चाहिँ हामीले गर्ने भनेको चाहिँ स्मार्ट तरिकाले सोच्ने, 19, 18, 17, 18 र 19 दिएको छ। अब तपाईहरुलाई चाहिँ सुरुदेखि चाहिँ अन्तिम हैन, सुरुदेखि भनेको सबभन्दा कम मिति कहिलेको भन्दाखेरि 17, 18 र 19 मा 17 हो। 17 भनेपछि 3 हैन, 3बाट सुरु हुनु पर्यो नि, 3बाट एमा सुरु भएको छ, छैन नि, गलत। डीमा भएको छ, छैन नि, गलत। अब बी र सीमा चाहिँ रहेछ, बी र सीमा चाहिँ रहेछ। 17 पछि चाहिँ 18 आउनु पर्यो, 18 त आउनु पर्यो, महिना पनि त होला नि। पुस 20 भनेको छ, यसमा पुस 12 भनेको छ। त्यस कारणले 20 पहिला आउँछ कि 12 भन्दा 12 चाहिँ पहिला आउने भयो। त्यस कारणले 4 हैन, 3 4 त्यसपछि लिएर अनि 20 पछि आउने भयो पुस 20, 2 3 4 2 त्यसपछि लिएर 19 आउने भयो। 19 भनेको 2019 असोज 4 भनेको छ, 2019 असार 5 भनेको चाहिँ पहिला चाहिँ असार 5 नै आउने भयो, 1 त्यसपछि अन्तिममा असोज 5 चाहिँ विकल्प बी is correct answer. प्रश्न नम्बर 8 मा हेर्नु होला, कुनै एउटा कार्यालयमा दरखास्त दिने उम्मेदवारहरूको विवरण दिएको छ तालिका अनुसार। अब नाम दिएको छ, जस्तै सिर्जना सिंह, सिर्जना श्रेष्ठ, सिर्जना शर्मा हैन, सिर्जना शिल्पाकर हैन, यसरी दिएको छ। तपाईहरुले नामको क्रम हेर्दै गएर यास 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 सबैमा यास छ, तर अनि त्यसपछि आर दिएको छ, अनि आई दिएको छ, अनि यास दिएको छ। एचआरआईमा सबभन्दा पहिला कुन लेटर आउँछ त एबिसिडीमा? सबभन्दा पहिला एच आउँछ कि आउँदैन? एच पहिला आउने भयो, त्यसकारणले पहिला सुरुमा चाहिँ 4 हुने भयो। 4 सुरुमा भएका विकल्पहरू हेर्नुभयो भने डीमा मात्रै छ, D is correct answer. के हेर्नु पर्यो त? अब परेन नि, स्मार्ट तरिकाले सोच्ने होइन। त्यसपछि प्रश्न नम्बर 9 मा हेर्नु होला, 14 र 49 बीच जस्तै सम्बन्ध भएको तलका मध्ये कुन उपयुक्त विकल्प चाहिँ सही हो पत्ता लगाउनुहोस्। जस्तै 49 र 14 मा के सम्बन्ध छ त्यस्तै सम्बन्ध चाहिँ अर्को चित्रमा पत्ता लगाउनुहोस् भनेको छ। अब जस्तै तपाईहरुले 14 भनेको के हो त भन्दा 7 दुना 14 हैन, 14 भनेको 7 दुना 14, 49 भनेको 7 इन्टु 7, 7 7 49, यो सम्बन्ध यिनी दुईवटाको रहेको छ। अब यस्तै सम्बन्ध भएको अप्सनहरूमा हेर्नुभयो भने एबाटै तपाईहरुले ट्राई गर्ने। जस्तै 52 कति दुना 52 हो त भन्दा 26 दुना 52, 26 दुना 52। अनि अब 26 दुना त 52 हो। अब हामीले 7 7 49 भनेका थियौँ। अब जस्तै 26ले 7लाई गुणन गर्दाखेरि चाहिँ 182 हुन्छ त, एकदमै बिल्कुलै हुन्छ। यस कारणले यसरी जस्तै 2ले गुणन गर्ने, 26ले 2लाई गुणन गर्दा 52 आयो। जस्तै 52ले डिभाइड 2 गर्दा 26 आउने भयो, त्यो गरे नि हुन्छ। 26 दुना 52, त्यस्तै 7 दुना 14, 7ले 7लाई गुणन गर्दा 49। अब यहाँ पनि 7ले गुणन गर्दा 26लाई 7ले गुणन गर्दा 182। यस कारणले सम्बन्ध आइहाल्यो। यसको सही विकल्प भनेको अप्सन ए नै करेक्ट एन्सर रहेको छ हैन। 9 को चाहिँ करेक्ट एन्सर ए नै रहेको छ। 10 मा हेर्नु होला, तल दिएको शब्दहरू कुन शब्द अन्यभन्दा फरक छ भनेको, जस्तै भेरिफाई, कन्फर्म हैन, यो चाहिँ हेर्नुभयो भने चाहिँ यो आस्क भनेको चाहिँ सोध्नु रहेको छ, अलिकति फरक डिफ्रेन्ट। यो चाहिँ मिनिङ थाहा पाउनुपर्छ, हामीले इङ्ग्लिस मिनिङ थाहा पाउनुपर्छ है। यसमा चाहिँ अब कुनै लजिक नै भएन, त्यो कारणले। अब हेर्नु होला प्रश्न नम्बर 11 मा निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस् भनेको छ। जस्तै आइमा नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता हस्ताक्षर 2063 सालको मङ्सिर 5 गते भएको हो भनेको छ। यो चाहिँ एकदमै सही विकल्प हो। 63 साल मङ्सिर 5 गते नै विस्तृत शान्ति सम्झौता भएको थियो। त्यसपछि आइआईमा भनेको छ कालापानी लिपुलेख सहित नेपालको चुच्चे नक्सा 2077 साल जेठ 5 गते जारी भएको हो भनेको छ। यो चाहिँ गलत हो। जारी चाहिँ जेठको 7 गते जेठ 5 भनेपछि मन्त्री परिषदबाट पारित भएको हो जस्तो लाग्छ, निर्णय भएको हैन। जेठ 7 गते चाहिँ जारी भएको थियो भने असार 4 गते चाहिँ निशान छापमा चाहिँ छापिएको थियो नेपालको चुच्चे नक्सा। यसकारणले आइआई चाहिँ गलत रहेको छ। आई ठिक, आइआई गलत भन्ने अप्सन कहाँनिर छ भन्दाखेरि सीमा हेर्नु होला, के अरे सीमा चाहिँ होइन, कहाँनिर छ आइआई गलत, ए बीमा आई ठिक तर आइआई बेठिक है त। यो कालापानी चुच्चे नक्सा चाहिँ 5 गते नभएर 7 गते जारी भएको थियो। 5 गते मन्त्री परिषदको निर्णय र 7 असारको 14 गते चाहिँ असारको 4 गते चाहिँ निशान छापमा छापिएको, यसरी बुझ्नु होला। हेर प्रश्न नम्बर 12 मा हेर्नु होला, समूह आई सँग आइआई जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। जस्तै फ्रान्सको राज्य क्रान्ति कहिले भयो, भारतीय स्वतन्त्र सङ्ग्राम कहिले भयो, अक्टोबर क्रान्ति कहिले भयो, अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिले भयो। अब सबभन्दा पहिला के गर्ने भन्दाखेरि अमेरिका स्वतन्त्र सङ्ग्राम भनेको 1975 मा भएको थियो। त्यस्तै लिएर अक्टोबर क्रान्ति भनेको 1917 मा, फ्रान्सको राज्य क्रान्ति भनेको 1789 भनेर पढेका थियौँ नि, 1 7 के लेख्ने, 8 र 9 लेख्ने क्रमगत रूपमा। फ्रान्सको राज्य क्रान्ति सम्झने तरिका के लेख्ने, 1 7 8 र 9 पनि लेखिहाल्ने। 1 7 भनेको मतलब यसरी के 1 1 7 1 7 1 7 8 र 9 पनि लेख्ने, 8 र 9 पनि लेख्ने, बौद्धिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति। यसरी लेख्दाखेरिमा कुन हुने भयो त भन्दाखेरि तपाईहरूले जस्तै ए को I I triple I भनेको चाहिँ कुनमा छ भनेर हेर्दाखेरि अप्सन सीमा मात्रै छ हैन, अप्सन सीमा र डीमा छ। त्यसपछि भारतीय स्वतन्त्रता सङ्ग्राम भनेको 1947, बीको आइआई हुने भयो, त्यस कारणले यो बीमा आई मात्रै भनेको छ, सी is correct answer है त। त्यस्तै 13 मा हेर्नु होला, आर्थिक वर्ष 2078-79 को प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा कति अमेरिकी डलर रहेको छ भनेको छ। अब चाहिँ 81-82 को आउने बेला भइसक्यो है। इक्जाममा चाहिँ यही मोडेलमा हाल्छ, तर के भन्छ भन्दा नयाँ अपडेटेड कुरा हाल्छ। 78-79 मा चाहिँ त्यति बेला 1407 जुनसुकै होस् बाल भएन, तर अहिलेको चाहिँ के छ त भन्दाखेरि प्रति व्यक्ति कुल राष्ट्रिय आय भने 1456, कुल गरास्थमा चाहिँ 1434 र राष्ट्रिय कुल खर्च योग्य आय चाहिँ 1843 छ। त्यसलाई चाहिँ ख्याल गर्नु होला है त। 13 नम्बरको चाहिँ अहिले नयाँ अपडेट हुनुपर्छ। 14मा हेर्नु होला, 14मा पाटनको कृष्ण मन्दिर तलका मध्ये कसको पालामा बनेको हो भनेको छ। अब एमा भनेको छ 1 नरेन्द्र मल्ल, बीमा जयस्थिति मल्ल, सीमा चाहिँ प्रताप मल्ल, डीमा सिद्धि नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिरको बारेमा धेरै सोधै गर्छ, किनभने 21 गजुर भएको सबभन्दा धेरै गजुर भएको मन्दिर र चाहिँ शिखर शैलीमा बनेको छ। त्यो चाहिँ कहिले शैली सोध्छ, कहिले गजुर भएको, कहिले चाहिँ निर्माण कसले गरेको, यसरी सोध्छ। यो चाहिँ अब 14को सही विकल्प के हुन्छ कमेन्ट गर्नु त फटाफट। यसको चाहिँ सिद्धि नरसिंह मल्ल। प्रश्न नम्बर 15मा नेपालमा रहेका जाति र जातिसँग प्रचलित लोक नाचबीच जोडा मिलाउँदा तलको मध्ये चाहिँ कुन सही छ भनेको छ। जस्तै मगर, मगर भनेको कौरा नाच सही विकल्प हो नि, होइन, एकदमै सही। लिम्बू भनेको धान नाच, गुरुङ भनेको सोरठी नाच, एकदमै सही सही विकल्प दिएको छ। लगातार क्रम गद्य रूपमा यसमा कुनै पनि गलत कुरा दिएको छैन, यस कारणले सबै जोडाहरू मिलेका छन् भनेर डी is correct answer. त्यस्तै 16मा हेर्नु होला, निम्न संविधान र ती संविधान संशोधन भएको पटक बीच जोडा मिलाई, होइन, संविधान कति पटक संशोधन भयो भन्ने कुरा छ। अहिले 2072 को कति पटक भयो त्यो कमेन्ट गर्नु होला साथीहरू। 72 को चाहिँ कति पटक संशोधन भएको छ यसो कमेन्ट मिलाएर गर्नु त, होइन, यहाँ चाहिँ दिएको छैन। अब नेपालको अन्तरिम शासन विधान 2007 कति पटक भयो भनेको छ। नेपालको संविधान 2019 कहिले कति पटक, होइन, नेपाल अधिराज्यको संविधान 47 कति पटक 2047, त्यसपछि लिएर नेपालको अन्तरिम संविधान 2063 कति पटक। अब तपाईँहरूले नेपालको अधिराज्यको संविधान 2047 कहिले पनि कति पटक पनि भएको छैन भनेर थाहा पाउनु भएको थियो भने एन्सर आइहाल्छ, होइन, किनभने सीको आयो भनेको अप्सन एउटा मात्रै दिएको छ क्या। जस्तै बीमा पनि हेर्नु त सीको I I double I दिएको छ, आइबी दिएको छ सीमा, त्यसपछि लिएर डबल ट्रिपल I दिएको छ, डिसिबी कुनैमा पनि चाहिँ छैन भनेपछि आइहाल्यो, एउटा हेरेर टक्क आइहाल्यो, होइन। तर थाहा पाउने हो भने चाहिँ 63को चाहिँ 12 पटक संशोधन भएको छ, होइन, 63को 12 पटक संशोधन, त्यसपछि लिएर सीको अब 47 भएन, 19को कति पटक भएको छ, 3 पटक भएको छ, 7को चाहिँ 6 पटक, यसरी 16को चाहिँ करेक्ट एन्सर ए नै हुन्छ। सही विकल्प यसरी छनौट गर्ने। जस्तै 17मा हेर्नु होला, विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन कथन सही छन् छान्नुहोस् भनेको छ। जस्तै एमा भनेको छ यस संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन् भनेको छ। एकदमै सही विकल्प होइन, 308 धारा 9 अनुसूची र 35 भाग त छ। त्यसपछि बीमा हेर्नु होला, यसमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 7मा व्यवस्था गरिएको छ भनेको छ। एकदमै गलत। तिनै तहको अधिकारको साझा सूची भनेको सबसे अन्तिममा हो नि, 9मा होइन, 9वटा अनुसूची मध्ये। त्यसपछि सीमा हेर्नुलाई यसमा सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। एकदमै सही विकल्प रहेको छ। यस कारणले बीको गलत, अरू चाहिँ ठिक भनेको हो। यस कारणले 17को चाहिँ सही विकल्प भनेको कुन हुन्छ त भन्दाखेरि ए र सी मात्र ठिक भनेर बीमा दिएको छ। बी is correct answer है त। प्रश्न नम्बर 18मा हेर्नु होला, निम्न कथनहरू अध्ययन गरी सही चाहिँ उत्तर छनौट गर्नुहोस् भनेको छ। जस्तै आइमा भनेको छ चिनिया सरकारले सन् 2013मा अपनाएको विश्वव्यापी विकास रणनीति भनेको BRI हो भनेको छ, होइन, एकदमै सही विकल्प हो। र आइआईमा भनेको एमसिसी संयुक्त राज्य अमेरिकाको एक गैर सरकारी संस्था हो जसले आर्थिक वृद्धिबाट विश्वव्यापी गरिबी घटाउन काम गरिरहेको छ भनेर भनेको छ। यो अहिले चाहिँ नेपाललाई दिने भनेको जुन चाहिँ एमसिसी पास भएको थियो त्यो चाहिँ क्यान्सल भइसकेको छ। ट्रम्पले चाहिँ के गरे, क्यान्सल गरिहाले, रद्द गरिहाले, अब दिँदैन भनिरहेको छ। 18को चाहिँ सही विकल्प भनेको दुवै ठिक, दुवै ठिक, सी is correct answer. प्रश्न नम्बर 19मा हेर्नु होला, वैज्ञानिक र वैज्ञानिकसँग सम्बन्धित आविष्कारहरू बीच चाहिँ जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। हम्फ्री डेभी भनेको सेप्टिलियम भनेर यो विश्वको इतिहास पढ्ने बेला पढ्ने हो। हेनरी ब्याकुरेल भनेको रेडियो एक्टिभिटी, रोनाल्ड रोस भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ पहिला गुग्लियो मार्कोनी भनेको चाहिँ हाम्रो रेडियोसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। जस्तै डीको आइभी भनेर थाहा पाउनु भयो भने सही विकल्प आइहाल्छ, कुनै हेर्नु पर्दैन, ए पनि हेर्नु पर्दैन, बी पनि हेर्नु पर्दैन, डी पनि हेर्नु पर्दैन, किनभने गुग्लियो मार्कोनीले रेडियो बनाएका हुन् होइन, त्यस कारणले आइबी डिबी होइन डीमा छ, यस कारणले सी is correct answer. अरू केही हेर्नु पऱ्यो परेन नि होइन, एउटा हेऱ्यो ट्याक्कै मिलाइहाल्यो, टाइम पनि बच्ने। जस्तै 20मा हेर्नु होला, शरीरको संरचना र बनावटको बारेमा अध्ययन गर्ने शास्त्र तलको मध्ये कुन हो भनेको छ एनाटोमी। एनाटोमी भनेको शरीरको चिरफार गर्ने हो कुरा। त्यसपछि ओन्कोलोजी भनेको के हो, ओन्कोलोजी। त्यसपछि माइकोलोजी त यत्तिकै दिएको हो। जस्तै ओन्कोलोजी भनेको चाहिँ के हो साथीहरू कमेन्ट गर्नु होला। र मुटुसँग संरचना चाहिँ अध्ययन गर्ने शास्त्र भनेको कार्डियोलोजी है, कार्डियोलोजी भनिन्छ। स्वास्थ्यबाट आएको प्रश्न। 21मा हेर्नु होला, 100 वा 100 भन्दा माथिको एक सङ्ख्या लिनुहोस्, सो सङ्ख्याले एकलाई भाग गर्नुहोस् भनेको छ। जस्तै हामीले 100लाई नै लियौँ र एकले भाग गर्ने, एकले 100लाई भाग गर्दाखेरि 0.01 आउँछ। त्यो आएको भागफलमा एक जोड्नुहोस् भनेको छ, प्लस एक गऱ्यौँ भने 1.01 आउँछ। 1.01 आइसकेपछि एक फल घाताङ्कको सुरुको घाताङ्क गर्ने, जस्तै यसलाई घाताङ्क 100 गर्दाखेरि जतिको त्यति नै हुन्छ, त्यस कारणले 10 भन्दा कम सङ्ख्या डी छ होइन, सही विकल्प यसरी गर्ने। यो पोइन्टको कुरा पनि त्यति गाह्रो कुरा भएन। जस्तै 22मा दुईभन्दा बढी स्वर वर्ण र वर्ण भएको विकल्प छान्नुहोस् भनेको छ। जस्तै व्यञ्जन वर्ण भनेको क ख ग घ, त्यस्तै स्वर वर्ण भनेको अ आ इ होइन। जस्तै 3 के भनेको छ, दुईभन्दा बढी भनेको छ। जस्तै अप्सन एमा चाहिँ दुईभन्दा बढी तिनवटा चाहिँ दिएको, जस्तै यो उ एउटा, त्यसपछि लिएर यहाँ खोज्नुभयो भने यो किरमेट भएको कारणले त्यो भयो, तर अप्सनमा चाहिँ ए नै ठिक रहेको थियो 32को। यो चाहिँ यसरी खोज्ने भनेर तपाईँले आइडिया मात्रै लिँदा भइहाल्यो। त्यस्तै 23मा हेर्नु होला होइन, 3 सङ्ख्याको औसत 19 छ र यी सङ्ख्याहरूमध्ये 2 सङ्ख्याको औसत 24 रहेको छ, तेर्सो नम्बर कुन हो भनेर भनेको छ। अब यसलाई कसरी गर्ने भन्नुहुन्छ भने जस्तै 3 सङ्ख्याको औसत भनेको 19 हो भने 3जनाको टोटलमा एक फल कति हो, 19 इन्टु 3 गर्ने हो भने 9 तिया 27 को 2 हात लाग्यो, 1 तिया 3, 3मा 2 5 57 होइन त, 9 तिया 27 2 1 तिया 3 2 5 57 चाहिँ 3जनाको टोटलमा 57 रहेछ, औसतमा 19 भए पनि। अनि हामीले टोटल निकाल्नै पर्छ है औसतमा चाहिँ। अब यो जुन दिएको छ सङ्ख्याहरू, दुईवटा सङ्ख्याहरूको चाहिँ 24 हो भनेपछि 24 औसत छ भने टोटलमा चाहिँ 4 दुना 8, त्यसपछि 2 दुना 4, 48 हुने भयो। अब हामीलाई यो 57 भनेको तिनैजनाको ए बी प्लस सी तिनैजनाको हो भने यो 48 भनेको चाहिँ दुईजनाको ए प्लस बी यो दुईजनाको हो भने हामीले यो टोटलबाट ए र बीको घटाइदियौँ भने सी आउँछ कि आउँदैन, तेर्सो सङ्ख्या आउने भयो नि त। जस्तै 57बाट तपाईँहरूले 48 घटाउनु भयो भने 9 आउने भयो, यस कारणले यसको सही विकल्प तेर्सो सङ्ख्या भनेको 9 is correct answer है त, 9 is correct answer, सजिलै छ हैन। त्यसपछि 24मा तल दिएको मेट्रिक्सको प्रश्नचित्रमा उपयुक्त विकल्प कुन हुन्छ भनेको छ। यसमा के गरेको छ भनिन्छ भने जस्तै 9को स्क्वायर कति हुन्छ थाहा छ नि, 81। 81मा तपाईँहरूले प्लस 5 गर्नुभयो भने 86 हुन्छ, एकदमै हुन्छ। त्यस्तै 57, यो 57 र यो 19लाई जोड्नु, ए मैले 19को के अरे 24को चाहिँ 9को स्क्वायर गरेँ, 9को स्क्वायरमा 5 जोडेँ 86 आयो। र 57 र त्यो 29लाई जोडिदिनुहोस् न होइन, 29लाई जोडिदिनु, 9 6 हुने भयो र 1 5 2 6 7 यो 8 86 आयो कि आएन, आयो कि आएन हो नि। त्यस्तै गरेर तपाईँहरूले 11को स्क्वायर प्लस 12 85 र 48 जोडिदिनु भयो भने सेम टु सेम, 8को स्क्वायर प्लस 17 एउटा सेम सेम आउने भयो नि त। जस्तै होइन 8को स्क्वायर 17 गर्दाखेरि 81 हुने भयो होइन। 57मा कति जोड्दा चाहिँ 81 हुन्छ त भन्दा 24 जोड्दा 81 हुन्छ। यस कारणले 24 is correct answer. Matrix पनि खासै गाह्रो होइन, तर इक्जाममा चाहिँ गाह्रै हुन्छ है मिलाउनलाई, अहिले घरमा गएर मलाई गाह्रो नभएको। त्यसपछि प्रश्न नम्बर 25मा हेर्नुलाई, यदि साल्टलाई कुनै कोड भाषामा टिएमबिएस भनिन्छ भने सुगरलाई के भनिन्छ भनेको छ। यसमा के गरेको छ भने एस होइन एएलटी साल्ट, साल्टलाई के लेखेको छ टिएमबिएस लेखेको छ। जस्तै यो सुरुको एसलाई अन्तिममा लेख्यो, यो अन्तिमको टीलाई सुरुमा लेख्यो, त्यसपछि एबाट बढाएर बिचकोलाई के गर्यो 1 बढायो नि त, ए प्लस 1 गर्दाखेरि बी आइरहेछ, यो बीलाई यता लेख्यो र एल भनेको एम, एल प्लस 1 गर्दाखेरि एम होइन, एल भनेको 12 1 13 होइन, 13मा चाहिँ एम हुने भयो।
यसरी साल्टलाई टिएमबिएस लेखेको छ भने त्यो जुन रुल लाग्यो सुगरमा पनि त त्यही लाउनु पर्यो होइन र। SUGAR sugar भनेको छ, जस्तै अन्तिमको आरलाई सुरुमा लेख्ने र सुरुको एसलाई अन्तिममा लेखिदिने। जस्तै युलाई भी गर्ने कन्भर्ट गर्ने लास्टतिर लगाएर यसलाई चाहिँ बी लेख्नु पर्यो। अब जी पछि के आउँछ त भन्दा एच आउँछ नि त होइन। जी प्लस 1 गर्दाखेरि जी भनेको 7 हो र 8मा एच हुन्छ नि प्लेस भ्यालु, आरबिएच होइन, आरबिएच आरबिएच त्यसपछि आरबिएच बिएस भनेर अप्सन एमै सही विकल्प दिएको छ। यो चाहिँ नम्बरिङ कुराहरू भयो। त्यस्तै 26मा हेर्नु होला। 26मा के भनेको छ, यदि कोड भाषामा कोडलाई चाहिँ बिएनटिकेसी भनेर भनेछ भने, जस्तै कोल्ड होइन COULD cold, त्यसपछि बिएनटिकेसी भनेछ। तपाईहरुलाई सीबाट कति घटायो भने बी हुन्छ, -1 गर्यो, ओबाट एन भनेको -1, युबाट के लेखेको, युबाट टी भनेपछि -1 होइन, त्यस्तै एलबाट के भनेको -1, डीबाट सी भनेको -1, सबै लेटरहरूलाई -1 गरेर राखिदिएको छ भने हामीलाई सोधेको छ MOULDING है। एमको अगाडि के आउँछ, एम भनेको 13, एल आउने भयो, ओ भनेको त्यसपछि ओ भनेको 15 हो, 15बाट 14मा चाहिँ एन आउने भयो। त्यस्तै गरेर युको अगाडि टी, एल, एल भनेको 12 भने 11मा के, डी भनेको 4, 4 भन्दा अगाडि सी, आई, आई भन्दा 9 हो नि त, 9 8 आउनु पऱ्यो, एच, एनदेखि अगाडि 14, 14बाट 13 एम, जी, जी गाडी भनेको 7, 6मा फिक्स भनेको एफ, यो आउँछ नि त होइन। सो यो चाहिँ कुन विकल्पमा छ, LNTK LNTK LNTKCHMF, C is correct answer. यसरी -1 -1 -1 -1 -1 -1 -1 गरेको कुनै नौलो कुरा भएन। प्रश्न नम्बर 27मा हेर्नु होला, दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति छ, दिएको चित्रमा त्रिभुजको सङ्ख्या कति छ भनेको छ होइन र। अब त्रिभुज गणना गर्न आउँछ कि आउँदैन? सबसे पहिला हामीले यो बक्सलाई हेरौँ, यो बक्सलाई हेरौँ। यो बक्सलाई हेऱ्यौँ भने सबसे पहिला के गरेको छ, सर माथि काटेको छ, अनि त्यसपछि एउटा यो जुन बिचबाट पनि त काटेको छ होइन र, बिचबाट पनि काटेको छ। अब हामीले यो रुल पढ्ने बेलामा 1 2 3 4, 4 दुना कति बनेका थियो, 8, 8 त यहीँ आइहाल्यो, यहीँ आइहाल्यो 8, त्यसपछि यो, त्यसपछि यो, यो भनेको जुन भित्रबाट पनि काट्यो भने 2 बनाउँछ होइन र। जस्तै यो चित्र भइहाल्यो, यो भनेको 3 हुन्छ, तर यो तलतिर गएर अर्को बनायो भने 5 बनाउँछ कि बनाउँदैन, बनाउँछ कि बनाउँदैन, यो 5, त्यसपछि यो 5, त्यसपछि अर्को भनेको यसले बनायो यहाँबाट एउटा फेरि अर्को थपिहाल्यो 1, त्यसपछि अर्को यो बनाउँदाखेरि यसले फेरि एउटा थप्यो 1, 8, 5 5 10, 8 18, 18मा 1 19, यो 20 होइन र, यो 5, यो 5 10, यो 8 18, यो 19, यो 20। सही विकल्प 20 हुने रहेछ नि होइन र, सही विकल्प 20 हुँदो रहेछ नि। यस कारणले C is correct answer. Triangle गर्न पनि कुनै नौलो कुरा भएन। त्यस्तै रमेश यहाँ भनेको छ, हामी यहाँ जुन तरिकाले क्वेसन भन्दै जान्छ हामी त्यही अनुसारले पेपरमा कोर्दै जान्छौँ होइन त। रमेश शिवको भाइ हो, रमेश कसको भाइ हो, शिवको भाइ हो, शिवको भाइ हो। मदन रमेशको बुबा हो, मदन रमेशको बुबा, मदन रमेशको बुबा हो भनेपछि यो शिवको पनि बाउ हो रमेश, मदन होइन। रमेशको बाउ भएपछि शिवको भाइ रमेश, शिवको पनि बाउ। यस कारणले जितेन्द्र प्रियंशुको भाइ हो, जितेन्द्र प्रियंशुको भाइ हो, यो प्रियंशुको भाइ हो होइन र। प्रियंशु फेरि यो शिवको छोरी, यो प्रियंशु भनेको शिवको छोरी हुन्, शिवको छोरी हुन्। अविरल चाहिँ यिनीहरूभन्दा टाढाका नातेदार हुन्, कुनै सम्बन्ध भएन भने अब जितेन्द्रको काका को हुन्? अब प्रियंशुको काका र जितेन्द्रको काका एउटै भएन। शिवको छोरी भएपछि जितेन्द्र पनि प्रियंशुको के भयो, छोरा भयो। अब शिवको भाइ को छ? रमेश। रमेश चाहिँ यिनीहरूको काका। यस कारणले Ramesh is correct answer, B is correct answer हुने भयो 28 को।
प्रश्न नम्बर 29 मा हेर्नुहोला, एकजना मानिस उसको घरबाट दक्षिण पश्चिमतर्फ हिँड्न थाल्छ। विकल्पमा दिएको मध्ये कुन अवस्थामा ऊ घुम्ने हो भने उसलाई उसको घरबाट दक्षिण पूर्वमा पुग्न सहयोग पुग्छ भनेको छ। जस्तै कुनै पनि मान्छेलाई हामीले यहाँनिर उभ्याइदिउँ होइन, उभ्याइदिउँ यहाँनिर। अब त्यो चाहिँ अहिले के भइरहेछ, एकजना मानिस उसको दक्षिण पश्चिमतिर हिँड्न थाल्छ भनेको यहाँबाट दक्षिण पश्चिमतिर हिँड्न थालिरहेछ, दक्षिण पश्चिमतिर हिँड्न थालिरहेछ। अब विकल्पहरूमा खोज्दाखेरि दक्षिण पूर्वमा पुग्नु पर्यो। जस्तै डीमा हेर्नुभयो भने, जस्तै डीमा होइन र, जस्तै डीमा हेर्नुभयो भने के भनेको छ, बायाँ हाततर्फ, यो पश्चिमतिर हिँड्ने बायाँ त के अरे यो दक्षिण पश्चिममा हिँडिरहेको थियो, यो बायाँ हिँड्नु पर्यो, यहाँ पुग्यो। त्यसपछि फेरि बायाँ, फेरि यहाँबाट बायाँ हिँडिरहेछ होइन र, यो बायाँ यसरी बायाँ हिँडिरहेको मान्छे यहाँबाट बायाँ यहाँ पुग्छ। त्यसपछि के गर्छ, अब दायाँतर्फ, योबाट दायाँ भनेको यसरी भनेपछि त डी is correct answer हुँदो रहेछ नि त, डी is correct answer. अलिकति यो चाहिँ अलिकति इक्जाम हलमा समाधान गर्न अलिक कठिनै थियो, तर धैर्यता यस्तो प्रश्नहरू आउँदा चाहिँ अप्सन एलाई र डीलाई अलिक फोकस दिनुपर्छ पहिलो प्राथमिकतामा है त। त्यस्तै प्रश्न नम्बर 30 मा के भनेको छ, एकजना व्यक्ति 3 किलोमिटर पूर्वतिर दौडियो, देब्रेतर्फ फर्केर 4 किलोमिटर हिँड्यो र ऊ सुरुको स्थानबाट सिधा रेखाको दूरीमा कति किलोमिटर टाढा पुग्यो भनेको छ। जस्तै प्रश्न दिए अनुसार हामीले यहाँनिर पेपरमा गर्न थाल्छौँ। के भनेको छ पेपरमा, एक व्यक्ति होइन, पेपरमा एक व्यक्ति 3 किलोमिटर पूर्वतिर हिँड्यो भनेपछि 3 किलोमिटर पूर्व हिँडाम त्यसलाई एउटा व्यक्तिलाई, त्यसपछि पूर्वतिर दौड्यो र त्यसपछि देब्रेतर्फ फर्किएर 4 किलोमिटर भनेको यहाँबाट देब्रे भनेको माथितिर 4 किलोमिटर हिँड्यो होइन पेपरमा। त्यसपछि लिएर सुरुको बिन्दुबाट, यो सुरुको बिन्दुबाट अहिले पुगेको स्थान चाहिँ कति दूरी हो भने चाहिँ यसरी यो यहाँबाट यो दूरी पत्ता लगाउने, यो भनेको होइन बेस हाइपोटेनिस यो पी होइन। यस कारणले हामीले जुन यो चाहिँ P square plus H square होइन पी बी स्क्वायर भनौँ न। अब यो सूत्रमा लगाउँदाखेरि 3 को स्क्वायर प्लस 4 को स्क्वायर गर्दाखेरि 3 तिया 9 प्लस 16, 16 र 9 25, रुट अन्डर 25 गर्दाखेरि 5 बच्ने भयो। यस कारणले सही विकल्प भनेको 30 को चाहिँ बीमा रहेको 5 किलोमिटर है त। त्यस्तै 31मा भनेको छ आइयुसिएन को पूर्ण रूप के हो भनेको छ। जुन रेड डाटा चाहिँ लिस्ट सार्वजनिक गर्छ नि आइयुसिएनले, यसले चाहिँ यसको पूर्ण रूप के हो भन्दाखेरि यहाँनिर युनिटी भनेर भनेको चाहिँ एमा यो चाहिँ गलत हो। जस्तै युनिफाइड भनेको छ, कम्युनिकेसन यो पनि गलत भइहाल्यो। त्यस्तै सीमा हेर्नु होला international union for conservation of nature भनेको चाहिँ सी चाहिँ करेक्ट एन्सर, यसको चाहिँ पुरा रूप त्यो हुन जान्छ। र 32मा हेर्नु होला सन् 2023 को विश्व सिमसार दिवसको चाहिँ नारा के हो तलको मध्ये भनेको छ। अहिले चाहिँ 25 को पनि आइसकेको छ, फेब्रुअरी 2 मा आउँछ, त्यो पनि हेर्नु होला, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। अहिले यो पुरानो भइसक्यो, यो कुनै पनि महत्त्वपूर्ण हुने कुरा भएन। यो चाहिँ समसामयिकमा यस्तो प्रश्न आउँछ भनेर आइडिया लिनु होला यो प्रश्नबाट। र अहिलेको चाहिँ सिमसार दिवस जो चाहिँ फेब्रुअरी 2 मा मनाइसकेको छ 2025 मा, त्यसको नारा के छ त्यो यसो पढ्नु होला है त, खोजनीति गर्नु होला नि, गुगलतिर गएर हेर्दा पनि हुन्छ। अब त्यति बेला चाहिँ it's time of चाहिँ वेटल्यान्ड्स रिस्टोरेसन भन्ने थियो होइन, त्यति बेलाको चाहिँ। अब नयाँ पढ्ने बेला भइसक्यो है त, नयाँ पढ्नु होला। प्रश्न नम्बर 33 मा नेपालको चालु आवधिक 15 योजनाको अन्त्यसम्म वायु प्रदूषणको औसत मात्रा कति माइक्रोग्राम प्रति घनमिटर झार्ने लक्ष्य लिएको छ भनेको छ। अप्सन एमा 60, बीमा 50, सीमा 40 र डीमा 30 दिएको छ। यसको सही विकल्प भनेको चाहिँ 40 छ है त, सही विकल्प सी is correct answer. जस्तै 34मा हेर्नु होला माइकल हक्टन र हेफ्री जे अल्ट त्यसपछि लिएर चार्ल्स एम राइसलाई कुन भाइरस पत्ता लगाए बापत सन् 2020 को मेडिसिनतर्फको नोबेल प्राइज चाहिँ प्रदान गरिएको थियो भनेको छ। अझ 2020 को सोध्यो नोबेल प्राइजबाट, तपाईँहरूले नोबेल प्राइजको पनि पढ्नु होला। अहिले 2025 को पनि आइसकेको छ सार्वजनिक, जुन जुन व्यक्तिहरूलाई प्रदान गरेको छ त्यो एकदमै ख्याल गर्नुपर्ने कुरा हो। र 20बाट सोधियो यो चाहिँ एमा भनेको चाहिँ हेपाटाइटिस सी, त्यसपछि बीमा कोरोना, सीमा चाहिँ सार्स, त्यसपछि डीमा चाहिँ मङबर्गको के हो यो होइन, मङ्की पक्स भन्नु जस्तै। त्यसै 34को चाहिँ सही विकल्प भनेको ए है, हेपाटाइटिस सीको लागि चाहिँ उनीहरूलाई प्रदान गरिएको छ भन्ने कुरा हो। यो चाहिँ मलाई पनि थाहा थिएन, मैले यसो क्वेसन देखेर अनुसन्धान गरेको त्यो हेपाटाइटिस सीको लागि चाहिँ रहेछ। त्यस्तै 35मा हेर्नु होला, क्वेसन नम्बर 35मा के भनेको छ, प्रत्येक आमाले आफ्नो बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नाराका साथ सुरु भएको वातावरणीय संरक्षण अभियान कुन हो भनेको छ। अप्सन एमा भनेको छ ग्रिन बेल्ट मुभमेन्ट, त्यसपछि बीमा क्याटो प्रोटोकल, त्यसमा सीमा अर्थ समिट, त्यसपछि लिएर डीमा चिपको आन्दोलन भनेको छ। यसको सही विकल्प भनेको चाहिँ के हो त भन्दा ग्रिन बेल्ट मुभमेन्ट रहेको छ। अप्सन ए नै सही विकल्प हुन्छ। त्यस्तै 36मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो भन्दछ। यसमा चाहिँ यी विभिन्न विकल्पहरू दिएको छ। यसको चाहिँ सही विकल्प भनेको बी है, 1955 डिसेम्बर 14मा चाहिँ सदस्यता प्राप्त गरेको। 37मा हेर्नुला, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP का अनुसार चाहिँ सार्वजनिक गरेको मानव विकास सूचकाङ्क HDI 2022मा सबैभन्दा माथि रहेको सार्क मुलुक कुन हो भनेको छ। जस्तै एमा भारत, बीमा भुटान, सीमा नेपाल र डीमा श्रीलङ्का। कुन हो त? यसको सही विकल्प भनेको डी श्रीलङ्का। त्यस्तै 38मा जहाँ प्रेम छैन त्यहाँ जीवन छैन भन्ने भनाइ कसको हो? एमा महात्मा गान्धी, बीमा लक्ष्मीप्रसाद देवकोटा, सीमा प्लेटो, डीमा बीपी कोइराला। यसको सही विकल्प भनेको option A Mahatma Gandhi is correct answer. जस्तै 39 सन् 2023मा भारतले चन्द्रमाको दक्षिण ध्रुवमा पठाएको अन्तरिक्ष यानको नाम के भनेको छ? चन्द्रयान 2, 3, 4 र 5 मध्ये 5 चाहिँ सही विकल्प हो। यसको सही विकल्प बी। प्रश्न नम्बर 40मा हेर्नु होला, नेपालले सन् 1967मा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्षमा रही काम गरेको थियो भनेको छ। यसमा विभिन्न कुराहरू दिएको छ, जस्तै लागु पदार्थ नियन्त्रण सम्बन्धी, वातावरण संरक्षण सम्बन्धी, रङभेद सम्बन्धी, हिमालय पर्वत संरक्षण सम्बन्धी। यसको सही विकल्प भनेको बी रङभेद सम्बन्धी रहेको थियो। त्यस्तै 41मा सौर्यमण्डलमा तलका मध्ये कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट भनिन्छ? टेरेस्ट्रियल प्लानेट भनेको धरातलीय। धरातलीय भनेको चाहिँ पृथ्वीसँग जुन नजिक छन् बुध, शुक्र, पृथ्वी र मङ्गल, यिनीहरू चाहिँ टेरेस्ट्रियल प्लानेट हुन्। अरू चाहिँ बृहस्पति, शनि, अरू वरुण चाहिँ ग्यास जेन्ट प्लानेट भन्छ जुन। अब टेरेस्ट्रियल प्लानेट सोधेको कारणले मङ्गल, बृहस्पति, शनि, अरुण भनेर विकल्पहरूमा दिएको छ। सही विकल्प चाहिँ यसको मङ्गल हुने भयो। प्रश्न नम्बर 42मा हेर्नु होला, बेलायतको ग्रिनविच भन्ने ठाउँमा भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ भनेको छ। त्यो कस्तो रेखा हो भने चाहिँ जस्तै हामीले त्यो भूगोल हेर्ने बेलामा यो 0 डिग्री अक्षांश रेखा भयो होइन, 0 डिग्री अक्षांश रेखा भयो र यो चाहिँ 0 डिग्री के हो त भन्दा देशान्तर होइन, देशान्तर। यसलाई चाहिँ हामीले प्रधान मध्याह्न रेखा पनि भन्ने गर्छौँ होइन, यसरी बुझ्नु होला। यस कारणले 42मा सोधेको पनि त्यही हो। बेलायतको ग्रिनविच भन्ने ठाउँमा भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई चाहिँ हामी प्रधान मध्याह्न रेखा, डी is correct answer है त। प्रश्न नम्बर 43मा हेर्नु होला, भटनाजोकुल हिमनदी कुन महादेशमा पर्छ भनेको छ? एसिया होइन नि, एसिया भनेको चाहिँ सियाचन। त्यसै उत्तर अमेरिकामा कुन पर्छ कमेन्ट गर्नुहोस्। अस्ट्रेलियामा चाहिँ हट आइसल्यान्ड, अनि सीमा चाहिँ युरोप रहेको छ। यो चाहिँ भटनाजोकुल हिमनदी चाहिँ युरोपमा पर्दछ। त्यस्तै 44मा नेपालको तराई क्षेत्र समुद्री सतहबाट कति मिटर उचाइमा रहेको छ भनेको छ। जस्तै एमा भनेको छ 200, बीमा भनेको 400, सी भनेको 600 र डीमा 800 भनेको छ। यो तराई क्षेत्र चाहिँ कतिसम्म फैलिएको छ? जस्तै 59 मिटरदेखि लिएर 600 मिटरसम्म फैलिएको छ होइन र तराई क्षेत्र। यस कारणले 44को चाहिँ सी is correct answer. त्यस्तै 45मा हेर्नु होला, तल दिएको कथनहरूमध्ये अध्ययन गरी चाहिँ सही विकल्प छान्नुहोस् भनेको छ। एमा दरौदी नदीको उद्गम स्थल गणेश हिमाल हो भनेको छ, गलत हो नि, बुद्ध हिमाल चाहिँ यसको उत्पत्ति स्थल हो। त्यस्तै तलैया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ भनेको चाहिँ एकदमै सही विकल्प। यो चाहिँ दुवै ठिक है, दुवै ठिक भनेको चाहिँ एमा रहेको छ, ए र बी दुवै ठिक रहेको छ। त्यस्तै 46मा तलका मध्ये नेपालमा रहेको कुन ताललाई कपिल ताल भनिन्छ? अब 20 हजारी ताल अप्सन एमा, बीमा बुलबुले, डीमा झिलिमिला र सीमा घोडाघोडी भनेको छ। कपिल ताल भनेको चाहिँ कुन ताल हो त? घोडाघोडी ताल सही विकल्प रहेको छ। त्यस्तै 47मा हेर्नु नेपालको सुरुबाट राजा हुने क्रम तलका मध्ये कुन हो ठिक हो भनेको छ। जस्तै पृथ्वीनारायण शाहभन्दा पहिलेको राजाहरू भनेको छ नि, यसमा चाहिँ अब दरबे शाह छत्रको घर गयो राम खोइ भनेर, त्यसपछि डम्बर कृष्ण त अघि गइसके, पृथ्वी पतिले भनेको नरभूपाल शाहको छोरा चाहिँ पृथ्वीनारायण शाह जन्मेको छ भनेर यसरी सूत्र बनाएर पढेका थियौँ नि हामीले होइन। यसको सही विकल्प भनेको चाहिँ सुरुबाट अन्तिम भनेको चाहिँ दरबे शाह, छत्र शाह, राम शाह, पृथ्वीपति अप्सन एमै सही विकल्प रहेको छ।
प्रश्न नम्बर 48 मा हेर्नुहोला, निम्न कथनहरू अध्ययन गरेर सही विकल्प छान्नुहोस् भनेको छ। जस्तै अंशु वर्माले चार थरीका चाहिँ मुद्रा चलन चलाएका थिए भनेको छ, सही विकल्प। नरेन्द्रदेव भद्रादिवास दरबार निर्माण गरे सही। त्यसपछि शिलालेखमा स्वस्ति नेपाल लेखाउने चाहिँ बसन्तदेव हुन्, सही, एकदमै सही हो। र यीमा चाहिँ मानदेव शिवदेव प्रथमका ज्वाइँ हुन्, यो चाहिँ गलत रहेको छ। यस कारणले यी मात्र बेठिक भनेर 48 को सी is correct answer है त। त्यस्तै 49 मा हेर्नुहोला, निम्न कुन कथन चाहिँ सही विकल्प हो भनेको छ। औद्योगिक क्रान्ति सुरुवात बेलायतबाट भएको थियो भन्दा यो चाहिँ सही विकल्प, औद्योगिक क्रान्ति बेलायतबाटै सुरु भएको थियो। त्यस्तै अक्टोबर क्रान्ति चाहिँ 1919 मा भएको होइन नि, यो चाहिँ 1917 मा भएको थियो। त्यस्तै अक्टोबर क्रान्तिले रुसमा जार शासनको अन्त्य गर्यो, एकदमै सही विकल्प। यस कारणले यसमा चाहिँ आई र ट्रिपल I चाहिँ सही हो भने चाहिँ सीमा सही विकल्प रहेको छ। जस्तै 50 मा हेर्नुहोला, सूची आई र आइआई बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। घण्टाघर वीर शमशेरले सैनिक अस्पताल बनेको कसले? सैनिक अस्पताल चन्द्र शमशेरले, विराटनगर जुटमिल बनेको जुद्ध शमशेरको पालामा, गोरखापत्र प्रकाशन देव शमशेरको पालामा हैन। 1958मा गोरखापत्र, विराटनगर जुन 1993मा, सैनिक अस्पताल 1975तिर चाहिँ स्कुल हो, अस्पताल चाहिँ 71तिर हो क्या हो है, घण्टाघर चाहिँ 43तिर वीर शमशेरले। सो यस कारणले घण्टाघर वीर शमशेर, सैनिक अस्पताल चन्द्र शमशेर, विराटनगर जुटमिल भनेको जुद्ध शमशेर, गोरखापत्र प्रकाशन देव शमशेर। सही भनेको कुन छ? डीको भनेको 1 हैन, डीको 1 यसमा पनि छ, यसमा पनि छ, यसमा गलत, यसमा गलत। र ए को 4, ए को 4 भनेको यसमा पनि छ, यसमा पनि छ। बी सैनिक अस्पताल बीको 3, बीको 3 यसमा छ। यस कारणले ए नै सही विकल्प रहेको छ। हस्त साथीहरू, thank you so much यतिन्जेलको लागि। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने, र कस्तो खालको प्रश्नहरू अथवा कुन प्रश्नहरू चाहिएको छ हजुरलाई कमेन्ट गर्नुहोला, म त्यस्तै खालको प्रश्नहरू अवश्य लिएर आउनेछु। Thank you so much.